येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जयमसी। आदरणीय मित्र, फेरि पनि हामीलाई चाहिँ एउटा प्रश्न अर्को सवाल जवाब आएको थियो। हामी त्यही प्रश्नको जवाब यहाँनिर चाहिँ उत्तर लिएर आइसकेका छौँ तपाईँहरूको माझमा। तपाईँलाई स्वागत छ हाम्रो प्रश्न उत्तर कार्यक्रमको भिडियोमा। आउनुहोस् प्रिय मित्र, तपाईँले हामीलाई यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ र जहाँबाट हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँमा पनि तपाईँ हुनुहुन्छ, मण्डली, परिवार, विश्वासी, देश विदेशबाट हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई क्रिस्चियन अभिवादन र यस कार्यक्रम प्रश्न उत्तरमा स्वागत भन्न चाहन्छु। प्रिय मित्र, आज पनि म तपाईँको सामु चाहिँ यस्तो प्रश्न लिएर आइसकेको छु, जुन प्रश्न चाहिँ हामीलाई चाहिँ म्यासेजमा पठाउनु भएको थियो जुन साथीले, उहाँ पनि पास्टर नै हुनुहुन्छ, पास्टरको रूपमा सेवकाई गर्दै हुनुहुन्छ। र उहाँले के प्रश्न गर्नुभएको थियो भन्दाखेरि चाहिँ हामीले उपवास त हामी बस्छौँ, तर उपवासमा पनि एकदम निरन्तरता हामीले परमेश्वरसँग नम्रता भएर हामी उपवासलाई निरन्तरता दिइराखेका छौँ, तर पनि यो कति दिनको उपवास चाहिँ हामीलाई चाहिँ बाइबलले शिक्षाअनुसार कति दिनको उपवास चाहिँ हामीलाई चाहिँ असल छ र कति दिनको उपवास चाहिँ हामीलाई चाहिँ त्यो येशूले चाहिँ सिकाउनु भएको कुराहरू छ, यसको विषयमा पनि हामीलाई चाहिँ छोटो स्टोरी र छोटो नोट पनि हामीलाई भनिदिनु पर्यो भनेर हामीलाई चाहिँ प्रश्न गर्नुभएको थियो र उहाँको लागि पनि यो प्रश्न रहेको छ प्रिय मित्र। अनि र तपाईँहरूले पनि नबुझेको मण्डलीमा र परिवारमा विश्वासीमा छ भने तपाईँले यो प्रश्नलाई बुझ्नुहोस् भनिकन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् मित्र, मैले प्रश्न भनिसकेको छु र प्रश्नको केही व्याख्या नोटहरू मैले टिपेर ल्याइसकेको छु। त्यो नोट चाहिँ मैले राम्रोसँग लेखेर चाहिँ त्यसलाई चाहिँ बाइबल अनुसार चाहिँ पढेर होइन, बाइबलभित्र के छ भने वचनलाई पनि टिपेर मैले चाहिँ यहाँनिर ल्याउने र लेखेर पनि म ल्याउने गर्दछु। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ प्रिय मित्र, यहाँनिर के छ भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धर्मशास्त्रमा उपवासको उद्देश्य र आत्माद्वारा चाहिँ निर्देशित छ, तर निश्चित क्यालेन्डरद्वारा होइन है। अनि निश्चित क्यालेन्डरद्वारा होइन, पात्रोद्वारा होइन। बाइबलले चाहिँ विभिन्न लम्बाइहरूलाई देखाउँछ। येशूले आफ्नो बप्तिस्मा पछि चाहिँ 40 दिन र रात चाहिँ गर्नुभयो, उपवास चाहिँ गर्नुभयो। अनि त्यसै गरी आत्माको नेतृत्वमा लामो उपवासको स्पष्ट उदाहरण मत्ती 4:1 र 2 सम्म हामीले चाहिँ पाउन सक्छौँ। अनि तैपनि चाहिँ नयाँ नियमले चाहिँ परमेश्वरको सामु विशेष आवश्यकता र नम्रताको लागि छोटो उपवास र भोजनको त्याग पनि रेकर्ड गर्दछ। प्रेरित 13:3 र 2:3 पनि हामीलाई यहाँनिर स्पष्टसँग चाहिँ भनेको छ प्रिय होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ जब प्रेरित 14:23 हामी आउँदाखेरि चाहिँ सबै विश्वासीहरूको लागि निश्चित सङ्ख्यामा दिन उपवास गर्ने कुनै पनि विश्वव्यापी आदेश चाहिँ छैन। तैँले यति दिन उपवास बस्नुपर्छ र तिमी चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा आदेश तोक्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ बरु क्रिस्चियनहरूले पवित्र आत्माको नेतृत्वमा चाहिँ दृढ विश्वास र प्रार्थना र पश्चातापको साथमा उपवास बस्नुपर्ने हुन्छ र बस्छन् पनि। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ येशूले यो सिकाउनुहुन्छ कि उपवास इमान्दारीपूर्वक र गोप्य रूपमा पनि गर्नुपर्छ, देखाउनको लागि चाहिँ होइन। कसैले चाहिँ म उपवास बसेको छु भनेर हामीलाई भन्ने चलन छ र त्यहाँनिर चाहिँ खराब कुराहरू बोल्ने कुराहरू पनि छ। अनि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ त्यस्तो कुराहरूबाट हामीले वञ्चित हुनु पर्यो। उपवास भनेको यस्तो हो जब चाहिँ परमेश्वरसँग चाहिँ एकदमै आधारित भएर जिउँदछ। उपवास बस्दाखेरि पनि मानिस चाहिँ ढोगीहरू जस्तो होइन, एकदम नम्रतापूर्वक अनि ख्रीष्टसँग चाहिँ सधैँ आराधना प्रार्थनामा अनि उहाँको अधीनतामा र विश्वासमा पनि त्यो ख्रीष्टसँग चाहिँ हुनु पर्यो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर गोप्य कुराहरू पनि यहाँ लेखिएको छ प्रिय। मत्ती 6:16 र 18 तपाईँले पढ्नुहोस्। प्रभुलाई खोज्नुहोस् र उहाँले आत्मासँग चाहिँ मिलाउनुहोस्, उहाँसँग आत्मा मिलाउनुहोस्, मेरो आत्मा चाहिँ ख्रीष्टसँग होस् भनेर। उपवास यस्तो हो जसले चाहिँ समस्याको कुराहरूलाई पनि जित्न सक्छ अनि त्यसले चाहिँ शैतानलाई पनि हराउन सक्छ। अनि जसरी येशू चाहिँ उपवास बस्नुभएको थियो र जब चाहिँ शैतानले चाहिँ यस्तो परीक्षा गर्यो, जब चाहिँ ढुङ्गालाई रोटी होइजा है, रोटी होइजा भन्नुहोस् र त्यो तपाईँले खानुहोस् भनेर यो पनि भनेको छ। त्यसै कारणले गर्दाखेरि उपवास बसेको बेलामा धेरै परीक्षाहरू पनि आउन सक्छन् र फलद्वारा विभिन्न कुराहरूद्वारा।
अनि त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो समयमा शैतानले चाहिँ तपाईँलाई पछि पछि लागेर हिँडेको हुँदछ उपवास बसेको दिन। अनि त्यही दिन चाहिँ तपाईँलाई चाहिँ केही कुरामा फसाइदिन सक्छ र अल्झाइदिन सक्छ। प्रियहरू, उपवास भनेको कुराहरूलाई चाहिँ ख्याल ठट्टा छैन। अनि एकदमै परमेश्वरको आराधना सधैँ उपवास अझ विशेष गरी हामीले चाहिँ हामी यात्रामा गर्दै गर्दा, हामी यात्रामा हिँड्दै गर्दा अनि घरमा बस्दै गर्दा हामी उपवास बस्छौँ, तर त्यो होइन प्रिय। अझ राम्रो उपवास र असल उपवास र परमेश्वरसँग नजिक उपवास भनेको चाहिँ मण्डलीमा र चर्चमा गएर तपाईँले चाहिँ परमेश्वरको आराधना गरिरहनु र परमेश्वरसँग नजिक भइरहनु, प्रार्थना गरिरहनु, त्यो चाहिँ उपवास एकदमै शक्तिशाली र प्रभावशाली हुँदछ जब तपाईँ चाहिँ मण्डलीमा गएर उपवास बस्नु हुँदछ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब मण्डली, अब घरमा हामी हुन्छौँ, घरमा चाहिँ धेरै कुराहरू आउन सक्छ, काम धन्दा हुन सक्छ होइन, कामको व्यवस्थामा अनि व्यस्तमा हुनुहुन्छ पक्कै पनि भइजानुहुन्छ र कतै न कतै केही न केही कुराहरूले अट्र्याक्टिभ चाहिँ गरिहाल्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै मानिसहरू यात्रा गर्दा अनि घरमा बस्दा चाहिँ उपवास बस्ने चलन छ, त्यहाँनिर खराब कुराहरू हुँदछ। अनि त्यसै कारणले जब चर्चमा तपाईँको दिमाग जता पनि घुमोस् र खराबतिर जेसुकैतिर घुमोस् तर मतलब भएन, किनभने परमेश्वरसँग चाहिँ त्यसले उपवासमै आराधना चाहिँ गरिरहेको छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभुलाई चाहिँ खोज्नुहोस् र उहाँसँग चाहिँ आत्मा मिलाउनुहोस् भनेको अर्थ चाहिँ त्यही हो। अनि उहाँले निर्देशन पनि दिनुभएको अनुसार चाहिँ उपवास बस्नुहोस्, चाहे त्यो एक दिनको लागि होस् र धेरै दिनको लागि होस् वा त्योभन्दा बढीको लागि, परमेश्वरको आराधना र निर्भरताको लागि है। जब तिमीहरू उपवास बस्छौ कपटीहरूले जस्तै चाहिँ उदास चाहिँ नदेखाऊ भनेर हामीलाई चाहिँ भन्दछ मत्ती 6:16-18। परमेश्वर दया चाहनुहुन्छ, बलिदान चाहनुहुन्न है, किनभने बलिदान दिएको उहाँले चाहिँ चाहनुहुन्न उपवासमा। त्यसै कारणले होशे 6:6 हामीलाई भन्दछ, मर्कुस 2:18 र 20, अनि तर जब उपवास बस्नुहुन्छ आफ्नो टाउकोमा चाहिँ तेल लगाउनुहोस्। पहिलो कुरा, जब तपाईँ उपवास बस्नुहुन्छ आफ्नो टाउकोमा चाहिँ तेल लगाउनुहोस् र आफ्नो मुख चाहिँ धुनुहोस्। अनि त्यसै कारणले मत्ती 6:17 र 18 पनि त्यही लेखिएको छ। त्यसै कारण चाहिँ म चाहन्छु आफ्नो अनुहार धुनु चाहिँ असल कुराहरू हो, किनकि तपाईँहरूले जान्नुहोस् कि धनमा भरोसा गर्नेहरूलाई चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न चाहिँ गाह्रो हुँदछ। लुका 16:13 र 14। यद्यपि कि मैले चाहिँ धनी व्यक्तिले चाहिँ परमेश्वरलाई विश्वास नगर्ने भन्न खोजेको होइन है, यो पक्षपात होइन, तर किनकि कारण चाहिँ यो छ प्रिय मित्र, उनीहरूलाई चाहिँ एकदमै गाह्रो कठिन अवस्था भएको जस्तो महसुस पनि त्यहाँनिर आइदिन सक्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मसँग त छँदैछ नि होइन, मैले चाहिँ किन चाहिँ फाल्टु यो गर्नु पर्यो र किन चाहिँ मैले चाहिँ परमेश्वर ख्रीष्टसँग हुनु पर्यो भन्ने कुरा, त्यस्तो कुराहरू आउन सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बाइबलले चाहिँ भनेको हो। प्रिय मित्र, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र यो छोटो भिडियोबाट उपवासको सम्बन्धी मैले तपाईँलाई चाहिँ प्रश्न उत्तर ल्याइसकेको थिएँ र यो प्रश्न तपाईँले बुझ्नुहोला। बाइबलीय प्रश्न भनेको यो हो है, यो चाहिँ वचनबाट छ र वचनको पदहरूबाट, बाइबलबाट होइन, यताउता होइन, जता पनि पुरानो करार नयाँ करार चाहिँ मिलाएर चाहिँ बनेको छ है। वचनबाट हामीले हेऱ्यौँ भने त्यो कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ, किनभने जब हामी वचन हेर्न सक्दैनौँ, पदहरू पनि हामीसँग छैन भनिसकेपछि हामीसँग चाहिँ त्यो अलि न अलि कतै नमिलेको, तालमेल नमिलेको जस्तो पनि देखिन्छ। प्रिय मित्र, आजको भिडियो तपाईँलाई चाहिँ राम्रै लाग्यो म आशा गर्दछु र यस्तै प्रश्न उत्तरको लागि तपाईँले चाहिँ हामीलाई कमेन्टमा चाहिँ लेखेर पठाउनुहोला है, प्रश्न पनि पठाउनुहोला, त्यो प्रश्नको भिडियो जवाब प्रत्येक दिनमा आइराख्नेछ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो भिडियोलाई क्लिप नगरेर अन्तिमसम्म हेरिदिनु होला भनी हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् मित्र, यो समयमा हामी अझै यस्तै प्रश्नहरू चाहिँ आउन सकुन् र नबुझेको कुराहरू चाहिँ वचनबाट हामीले बुझ्न सकौँ र त्यो ज्ञान बुद्धि हामीलाई चाहिँ प्रदान गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ जुन प्रश्न दिनुभएको थियो जुन छोरा दासबाट तपाईँ परमेश्वरले सहायता दिनुहोस्, अझै ज्ञान बुद्धि दिनुहोस् प्रभु, तपाईँसँग खोज तलास खोज्नमा सहायता गर्नुहोस् प्रभु। जसरी तपाईँ परमेश्वरले मलाई जुन उद्देश्य तपाईँले राख्नुभएको छ त्यो उत्तरको सम्बन्धीको विषयमा यहाँनिर मेरो कुनै गल्ती कमजोरी छ भने, कुनै पनि कुराहरूद्वारा चाहिँ छ भने प्रभु मलाई क्षमा गर्नुहोस्। म कुनै पनि शब्दमा खराब केही कुरा बोलेको छु, अशुद्ध बोलेको छु भने शुद्ध बनाएर तपाईँ परमेश्वरले मलाई निहालेर हेर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। म आफूलाई सच्याउन चाहन्छु, म सच्चिन चाहन्छु प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा। हे प्रभु तपाईँलाई धन्यवाद भन्दछु। यो सबै प्रार्थना तपाईँको हातमा राख्छु जीवित पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। जयमसी तपाईँहरू सबैलाई येशूको जय होस्, तपाईँको भलो होस्।